धेरै दर्शकहरूले हामीले प्रिन्स भाइको भिडियो सार्वजनिक गरिसकेपछि चाहिँ कमलासँग ठ्याक्कै जोडी मिल्दो रहेछ, कमलासँग गीत गाउन लगाउनु पऱ्यो भनेर दर्शकहरूले धेरै कमेन्ट गरिदिनु भएको थियो। मलाई लाग्छ कमलालाई नै भेट्नको लागि काठमाडौँ आएको हो कि जस्तो पनि लाग्यो, के हो कुरो?
आमा सजीव मेरी देवी हुन्, बाबा साक्षात मेरा देउता हुन्। मेरा देवी देउतालाई मन मन्दिरमा राख्नेछु, ठेस लागे दुःख परे उनकै नाम डाक्नेछु। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
किन कमलासँग गाउने अवसर मिलेको छैन अहिलेसम्म?
मिल्न त मिलेको छ, त्यस्तै अब आउने 30 गते। 30।
30 गते उहाँसँग गाउनुहुन्छ।
हजुर।
नमस्कार दर्शकबिन, सबै मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्ते। आज स्पेसली हाम्रो साथमा को हुनुहुन्छ भनेर पक्कै पनि यहाँहरूले हाइलाइट्सहरू थाहा पाइसक्नु भएको छ र फ्रेममा पनि देखिसक्नु भएको छ, प्रिन्स लम्साल हुनुहुन्छ। स्याङ्जामा 11 वर्षमा एकदमै धेरै राम्रो दोहोरी गायन प्रतिभा भएको एकजना व्यक्ति प्रिन्स लम्साल काठमाडौँसम्म आइपुग्नु भएको छ। उहाँको प्रतिभाको उजागर गर्नका लागि हामी सबैजना उहाँ समक्ष आइपुगेका छौँ र आज स्पेसली उहाँको गीत हामी यहाँहरूलाई देखाउनेछौँ। उहाँको प्रतिभा के कसरी गाउनुहुन्छ, कहिलेदेखि यो गायन यात्रा सुरु हुँदैछ, कहाँदेखि आइरहेको छ यो गीत गाउन भन्ने कुराहरू सबै सुनाउनेछौँ। सबैभन्दा पहिला स्वागत गर्नेछौँ। नमस्ते यहाँलाई।
नमस्ते।
अब सबैभन्दा पहिला चाहिँ दोहोरी गाउनुहुन्छ, धेरै राम्रो दोहोरी। त्यो दोहोरीभन्दा अगाडि आधुनिक गीतबाट सुरु गर्नुभएको थियो जस्तो लाग्छ।
हजुर।
ढिलो नगरिकन तपाईँको प्रतिभा पहिला सुनाउनेछु, त्यस पछाडि बाँकी कुरा गर्नेछु। मन लागेको, सबैभन्दा राम्रो लागेको र सजिलो लागेको गीत गाउनुहोस् प्लिज।
दुईटा मुटु जोड्ने एउटा फुल भइदिए, कति जाति हुन्थ्यो होला हाम्रो माया नभइदिने फुल भइदिए। कति जाति हुन्थ्यो होला हाम्रो माया नभइदिने फुल भइदिए। Thank you.
यो पछि तपाईँले पछिल्लो समय रेकर्डिङ पनि गर्नुभएको थियो गीत, हामीलाई जहाँसम्म लाग्छ, त्यो एउटा गीत गाइदिनुहोस् न,
यो मेरो आफ्नै गीत हो, टिकराज सरले शब्द हो, टिकराज सरको शब्द हो, मेरो लय।
अलिक ठुलो स्वरले गाइदिनु भयो।
आमा सजीव मेरी देवी हुन्, बाबा साक्षात मेरा देउता हुन्। मेरा देवी देउतालाई मन मन्दिरमा राख्नेछु, ठेस लागे दुःख परे उनकै नाम डाक्नेछु। आमा सजीव मेरी देवी हुन्, बाबा साक्षात मेरा देउता हुन्।
यो यति मिठो गीत गाउनुहुन्छ, कहिलेदेखि गाउन सुरु गरिरहनु भएको छ तपाईँले चाहिँ?
यो त मैले सानैदेखिबाट गीत गाइरहेको थिएँ नि गीतहरू, अनि एक दिन मम्मीले भने अनि त्यहाँदेखिबाट सुरु हुँदै गयो।
सानैदेखि गाउनुहुन्थ्यो।
हुन त सानैदेखिबाट गाउँथेँ मैले।
सबैभन्दा मन परेको गीत कसको? तपाईँ हुन्छ नि एउटा गायकको फ्यान, कुन गायकको फ्यान, कुन गायकको गीतबाट प्रभावित भएर आफूले गीत गाउन सुरु गर्नुभयो?
मलाई पशुपति शर्मा दाइको मनपर्छ। अनि
पशुपति शर्मा दाईको गीत मनपर्छ, उहाँकै गीत एउटा सुनाउनु फेरि पनि, कुन गाउनुहुन्छ प्लिज?
हजुर। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। Thank you.
एकदमै मिठो आवाज, मिठो स्वरको धनी हुनुहुन्छ प्रिन्स लम्साल। काठमाडौँ पछिल्लो समय फेरि आउनु भएको छ, पहिला इन्द्रेणीमा पनि गीत गाइसक्नु भएको छ यहाँले होइन?
हजुर।
इन्द्रेणीमा गीत लोकदोहोरी गाउनु भएको थिएन तपाईँले?
आधुनिकै गीत गाएको थिएँ मैले।
लोकदोहोरी गाउनु भएन?
लोक पनि गीत गाएको थिएँ अनि
दोहोरी यस्तो घम्सा घम्सी खेल्नु भएको थिएन?
त्यो त खेलेको थिएन। अनि त्यो उस लोक त लोकगीत मैले गाएको थिएँ, तर मैले दोहोरी गाएको थिएन।
जस अहिले काठमाडौँ आउनुभएको पनि इन्द्रेणीकै लागि हो, इन्द्रेणीमा गीत गाउनको लागि हो।
हजुर।
भनेपछि धेरै दर्शकहरूले हामीले प्रिन्स भाइको भिडियो सार्वजनिक गरिसकेपछि चाहिँ कमलासँग ठ्याक्कै जोडी मिल्दो रहेछ, कमलासँग गीत गाउन लगाउनु पऱ्यो भनेर दर्शकहरूले धेरै कमेन्ट गरिदिनु भएको थियो। मलाई लाग्छ कमलालाई नै भेट्नको लागि काठमाडौँ आएको हो कि जस्तो पनि लाग्यो, के हो कुरो?
होइन, टिका सानो दिदी र टिका सानो दिदीको बहिनीसँग
सँग किन कमलासँग गाउने अवसर मिल्या छैन अहिलेसम्म?
दोहोरी गाउन आएको। मिल्न त मिलेको छ, त्यस्तै अब आउने 30 गते। 30।
30 गते उहाँसँग गाउनुहुन्छ।
हजुर।
पक्कै पनि भाइले गीतका शब्दहरू मार्फत भन्नुभएको थियो, म कमलालाई पट्याएर जसरी भए पनि स्याङ्जा लिएर जान्छु भनेर भन्नुभएको थियो। पक्कै पनि उहाँले दोहोरी एकदमै धेरै मिठो पनि गाउनुहुन्छ। सँगसँगै तपाईँले एउटा गीत गाएको पछिल्लो समय सुनेको थिएँ मैले, आमा सम्बन्धी के थियो?
एउटै घरको फरक चुलो भो, दाजु भाइ नि मेरी आमाका आफ्नो बन्थे र सबैभन्दा पैसै ठुलो भो। 5 लाख ऋणै छ, 5 लाख ऋणै छ, नपढेको मेरी आमा खर्च नि दिनै छ, एउटै घरको फरक चुलो भो। दाजु भाइ नि मेरी आमाका आफ्नो बन्थे र सबैभन्दा पैसै ठुलो भो।
काठमाडौँ आउनु भएको छ इन्द्रेणीमा गीत गाउनको लागि। एक्लै आउनुभएको तपाईँ?
होइन, मम्मीसँग।
कोसँग आउनुभयो? मम्मी खोइ? मम्मी क्यामेराभन्दा भित्र आउन अलिक डराउनुहुन्छ हो। यहाँसम्म ल्याइपुर्याउनुको लागि हामीले मम्मीलाई मात्र देखिरहेको छौँ, बाबा कहाँ हुनुहुन्छ अहिले?
बाबा इन्डिया हुनुहुन्छ।
आउनु भएको छैन। भिडियोहरू हेरिरहनु भएको छ तपाईँले गाउनुभएको,
हजुर।
के भन्नुहुन्छ बुवाले?
बुवाले अझै प्रगति गर्दै जाऊ, अनि मैले त्यो दोहोरी गाएको युट्युबमा हेर्नुभएको छ, अनि त्यसपछि फोन गरेर अझै प्रगति गर्दै जाऊ भन्नुभएको थियो।
अझै प्रगति गर्दै जानु मेरो शुभकामना भनेर पक्कै पनि भन्नुभयो।
हजुर।
यो दोहोरी गाउँदै गर्दा अब दिनभरि हामी यसरी गीत गायौँ होइन, राति सुतेको बेला सपनीमा पनि गीत गाउनुहुन्छ कि के गर्नुहुन्छ खास? यो आउँछ कि आउँदैन? हुन्छ नि राति पनि मेरो माया बस त्यस्तो छ कि छैन अहिले? छैन, राति चाहिँ गाउनु भएको छैन। एउटा मम्मीले नै आग्रह गर्नुभएको गीत सुनाइदिउँ न, बोकेझार। बोकेझार।
हे मेरो देउता बाटैमा भेटियो, मन्दिर जाने तिर्सना मेटियो, खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सालाला। खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सालाला। मेरो देउता बाटैमा भेटियो, ओ मन्दिर जाने तिर्सना मेटियो, ओ खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सालाला। खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सालाला। Thank you.
सँगसँगै सबैभन्दा मन परेको गीत चाहिँ कुन हो तपाईँलाई मेन? अहिलेसम्म जुन तपाईँले सुन्नुभएको गीतहरूमध्ये तपाईँले गाउन पनि धेरै रहर गर्ने र सबैभन्दा मन परेको गीत चाहिँ कुन हो?
मलाई अहिले बोके झार लाउँछ, अनि लालुमाई अनि सालको पातको धेरै लाउँछ।
लालुमाई, एउटा लालुमाई सुनौँ न त यहाँको आवाज।
कहाँ गयो?
म्युजिकमै गाए पनि हुन्छ।
हे कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
कसको जति माया कसैको लाउँदैन?
मम्मी बाबाको।
मम्मीको बाबाको जति माया कसैको लाग्दैन? पक्कै पनि आफूलाई जन्म दिने बुवा आमाको माया सबैभन्दा बढी लाग्नुपर्छ पनि, लागिरहोस् पनि होइन। यो गीत गाउने क्रममा तपाईँ सानो हुनुहुन्छ, 11 वर्षको मात्रै हुनुभयो भन्नुहुन्छ होइन। अब अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको छ, तपाईँको कतिवटा गीतहरू रेकर्डिङ पनि भइसकेका छन्, इन्द्रेणीमा पनि गाएर आफ्नो प्रतिभाहरू देखाइसक्नु भएको छ, विभिन्न सामाजिक सञ्जालमा तपाईँको भिडियोहरू धेरै दर्शकहरूले मन पनि पराइदिनु भएको छ। यो गीत गाउने जाने क्रममा सबैभन्दा बढी खुसी के कारणले हुनुभएको छ, कहिले हुनुभएको छ?
हजुर। मैले हुन त अब सधैँ खुसी हुन पर्यो, मम्मीले नै गर्दा यहाँसम्म म आएको हो।
त्यही कारणले खुसी हुनुहुन्छ।
हजुर।
चित्त दुखेर रोएको क्षण छ कि छैन? यो गर्दै गर्दा कसैले के भनेर अथवा हुन्छ नि, विभिन्न कुराहरू हुन्छन्, यो स्ट्रगल गर्दै जाँदा सिँढीहरू चढ्दै जाँदाखेरि चाहिँ यावत कुराहरू हुन्छन्, त्यस्तोमा कहिले कसैले के भनेर मनमा बिजेको त्यस्तो छ कि छैन? सबैले माया गरिदिरहनु भएको छ। दर्शक यहाँहरू सबैजनाले मन पराइदिनु भएको बाल कलाकार स्याङ्जामा जन्मनी भएको हो र उहाँले पछिल्लो समय कमलाको भिडियोभन्दा अगाडि नै तपाईँले गरिसक्नु भएको थियो मलाई जहाँसम्म लाग्छ हो, तर लोकदोहोरीमा हुनुहुन्थेन,
हजुर। त्यति बेला।
दोहोरी गाउनु भएको थिएन होइन।
हजुर।
त्यस पछाडि विभिन्न युट्युब च्यानलहरूले गाउँ गाउँमा गएर कला गला प्रतिभा भएका व्यक्तिहरू खोज्ने क्रममा प्रिन्स लम्सालसँग भेटाएर उहाँको कलाहरूलाई बजारमा ल्याएको थियो र विशेष गरी एकदमै धेरै दर्शकहरूले मन पनि पराइदिनु भएको थियो। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र विशेष गरी बाबुको प्रतिभालाई के भन्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। यदि कोही कसैले गीत बजारमा ल्याउन चाहनुहुन्छ भने उहाँलाई स्वर भर्ने मौका पनि दिनुहोला, उहाँ अवसरको खोजीमा हुनुहुन्छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। के भन्न चाहनुहुन्छ अन्त्यमा तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई?
सम्पूर्ण दर्शकवृन्दहरूलाई म नमस्ते भन्न चाहन्छु। यो भिडियो हेरेर सबैले साथ माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यो दोहोरी मात्रै हो, अन्यथा नसोधिदिनु होला भन्न चाहन्छु।
दोहोरीमा गाली गरिन्छ के हुन्छ होइन?
हुन्छ हजुर।
पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you, thank you very much, thank you, thank you.